जय श्रीराम। ईस्वी सन् 2024 साल विक्रम सम्वत 2081 सालको वार्षिक राशिफल लिएर म राजु पराजुली उपस्थित भएको छु। यो 2024 साल मेष राशिको लागि कस्तो रहनेछ? 2024 सालको मेष राशिको वार्षिक कुण्डली अनुसार शनिदेव कर्मस्थानको मालिक भएर लाभ स्थानमा आफ्नै कुम्भ राशिमा यो वर्षभरि रहनेछन्। भाग्य स्थान तथा विदेश स्थानको मालिक गुरु बृहस्पति अप्रेल महिनासम्म तपाईकै राशिमा र पछि द्वितीय धन स्थानमा यो वर्षभरि उपस्थिति रहनेछन्। राहु ग्रह 12औं स्थानमा र केतुको छैठौं स्थानमा वर्षभरि रहने हुँदा ग्रहहरूको यस्तो परिवेशमा तपाईँ मेष राशिको लागि यो वर्ष शिक्षा, स्वास्थ्य, परिवार, व्यवसाय, नोकरी, वैवाहिक जीवन, प्रेम सम्बन्ध, आर्थिक अवस्था, देश विदेशका यात्राहरू कति सफल हुनेछन्, यी सबैको बारेमा राशिमा आधारित विस्तृत चर्चा हुनेछ। दर्शकवृन्द, हाम्रो यो च्यानलमा प्रथम पटक जोडिनु भएको छ भने यो च्यानललाई एक लाइकसँगै सब्सक्राइब गर्न नबिर्सनुहोला। यो 2024 सालको मेष राशिको वार्षिक कुण्डली अनुसार पछिल्ला 2022 र 2023 भन्दा यो 2024 वर्ष तपाईको लागि शुभ र सफलताको वर्ष रहने देखिएको छ। गुरु बृहस्पति शुभ फलदायी रहने हुँदा यो वर्ष तपाईको आर्थिक क्षेत्र बलियो रहनेछ। अप्रेल महिनासम्म गुरुदेव तपाईकै राशिमा रहेका छन्। जन्मस्थानदेखि टाढा गएर अथवा विदेशको भूमिमा भाग्य खोज्नेहरूको लागि समय तपाईको पक्षमा रहेको छ। वैदेशिक क्षेत्र सम्बन्धित काम कार्य भए तिनले पूर्णता पाउनेछन्। विदेशको भूमिमा भाग्य उदय हुन सक्नेछ। उच्च शिक्षा अध्ययनको लागि विदेश जान चाहने विद्यार्थीहरूलाई समय राम्रो रहेको छ। अप्रेल महिनासम्म सामान्यतया खर्चको मात्रामा केही वृद्धि हुन सक्ने देखिन्छ। त्यो खर्च शुभ कार्यको लागि हुनेछ। माङ्गलिक कार्यको लागि चल अचल सम्पत्ति जोड्नमा मन जानाले खर्च बन्न सक्ने ग्रहको योगले देखिएको छ। अप्रेलपछि भने गुरु बृहस्पतिको द्वितीय स्थानमा प्रवेश हुनेछ। आर्थिक क्षेत्र बलियो भएर जानेछ। विगत 2-3 वर्षदेखिका अधुरा काम कार्यले गति लिन थाल्नेछन्। खर्च कम र आम्दानी बढ्नेछ। घरमा नयाँ सदस्य थपिने समय रहेको छ। विवाह हुने अथवा सन्तान प्राप्तिको योग रहेको छ। व्यापार व्यवसायबाट आम्दानीमा वृद्धि हुन सक्ने समय रहेको छ। बचतमा वृद्धि हुनेछ। खर्च कटाएर भए पनि बचत गर्नुहुनेछ। पैतृक सम्पत्तिबाट पनि लाभ लिन सकिनेछ। द्वितीय स्थानमा उपस्थित गुरु बृहस्पतिको छैठौँ स्थान, अष्टम स्थान र दशम कर्म स्थानमा शुभ दृष्टि हुने गर्दछ। फलस्वरूप यो वर्ष तपाईको आर्थिक अवस्था बलियो रहनेछ। बेरोजगार हुनुहुन्छ भने यो वर्ष प्रयास गर्नुभयो भने नयाँ रोजगारीको अवसर प्राप्ति हुन सक्ने समय रहेको छ। यदि तपाईँ पहिलेदेखि कुनै पनि क्षेत्रमा नोकरी गर्दै हुनुहुन्छ भने त्यो नोकरीबाट पदोन्नति अथवा केही न केही सकारात्मक परिणाम मिल्नेछ। यो वर्ष करियरको क्षेत्रमा सकारात्मक समय रहेको छ। कुनै शुभ कार्यको लागि ऋण लिने प्रयासमा हुनुहुन्छ भने सजिलै लोन मिल्न सक्नेछ। यदि कुनै पनि प्रतिस्पर्धात्मक परीक्षाको तयारीमा हुनुहुन्छ भने उत्तीर्ण भएर जान सकिनेछ। सरकारी नोकरीको लागि प्रतिस्पर्धामा हुनुहुन्छ भने यो वर्ष तपाईको काम बन्न सक्ने वातावरण बनेको छ। घर परिवारमा सबैको साथ र समर्थन मिल्नुको साथै वैवाहिक जीवन, पारिवारिक जीवन, प्रेम सम्बन्ध सुमधुर र सकारात्मक नै रहनेछ। गडे फसेका धन भए यो वर्ष उठाउने प्रयत्न गर्नुभयो भने त्यो रकम हात लागि हुन सक्नेछ। विद्यार्थीहरूलाई पनि यो वर्ष सफल र फलदायी नै रहनेछ। गुरु बृहस्पतिको दशम कर्म स्थानमा शुभ दृष्टि हुनेछ। यो वर्ष तपाईमा भएको प्रतिभा प्रस्तुत गरेर लाभ उठाउन सकिनेछ। बुद्धिमानीले काम सम्पादन गर्दै नाम दाम र प्रतिष्ठा उच्च रहनेछ। कर्मक्षेत्रमा लगनशीलताले गरिएका प्रत्येक कार्यबाट प्रशंसा बटुल्न सकिनेछ। लगनशीलताले धेरैको मन जितेर भविष्यको लागि विशेष कामको जग बसाउन सकिने वातावरण बन्नेछ। तपाईँ 2025मा अथवा पछि कुनै नवीन कार्य योजना गर्ने सोचमा हुनुहुन्छ भने यो 2024 सालमै सुरु गरिहाल्नुहोस्। तपाईको लागि सहज वातावरण हुनेछ। 2025 पछि 2032 सम्म तपाईलाई शनिको साढे सातीको दशा सुरु हुने हुँदा यो 2024 सालमै धेरै कामको निपटारा गर्नु नै तपाईलाई सहज हुनेछ। कर्मस्थानको मालिक शनिदेव लाभ स्थानमा आफ्नै राशिमा रहेका छन्। शनिदेवको पनि तपाईलाई शुभ फल यो वर्षभरि मिल्नेछ। दर्शकवृन्द, मेष राशिको लागि यो 2024 साल 13 वर्षपछि गुरु बृहस्पतिको द्वितीय धनभावमा उपस्थिति रहनेछन्। त्यसैले यो वर्ष तपाईलाई शुभ र सफलताको वर्ष रहनेछ। शनिदेवको 11औं लाभ स्थानमा यो वर्षभरि उपस्थिति हुँदा तपाईलाई आर्थिक उन्नतिको सम्भावना र आर्थिक स्थायित्वको वर्ष रहनेछ। पछिल्ला 2022 र 2023 भन्दा यो वर्ष पेसागत जीवन धेरै राम्रो रहनेछ। पछिल्ला वर्षका अधुरा र अपुरा काम कार्य भए ती कामले गति लिनेछन्। काममा आइरहेको गतिरोध समस्या हट्नेछन्। वरिष्ठ व्यक्तिहरूको सहयोग र साथ मिल्नाले महत्त्वपूर्ण कामहरू बनाउन सहज हुनेछ। सफलताको लागि गरिएका हरेक प्रयासहरूमा शनिदेवको शुभ कृपा रहनेछ। सहयोगी र साथीभाइको साथ मिल्नाले थप हौसला बढ्नेछ र जोखिमयुक्त कार्य गर्न पनि आँट आउनेछ। यो वर्षभरि केतु ग्रहको छैठौँ स्थानमा उपस्थिति रहनेछ। नोकरीमा पदोन्नति हुने या बेरोजगारलाई रोजगार मिल्ने सक्ने, प्रतिस्पर्धामा विजय भइनेछ। ऋण, रोग, शत्रु बाधाबाट मुक्ति मिल्नेछ। मुद्दा, मामिला, कोर्ट कचहरी आदिमा तपाईँको जित हुनेछ। शत्रुहरू हार मानेर आफै पछि हट्नेछन्। राहु ग्रहको 12औं स्थानमा उपस्थिति रहनेछ। अनावश्यक क्षेत्रमा अरूको उक्साहटमा लागेर धन खर्च अथवा रकम लगानी नगर्नुहोला। पहिलो पटक विदेश जाने प्रयास गर्नेहरूले ठूलो रकम छिट्टै विश्वास गरेर कसैलाई पनि नदिनुहोला। काम बनेपछि मात्र रकम बुझाउनुहोला। राहु छलकपट वा ठगीको कारक ग्रह भएको हुँदा यो विषयमा भने अलि सजग रहनुहोला। मेष राशिको लागि जीवनको अन्य क्षेत्रमा भने सकारात्मक नै रहनेछ यो वर्ष। आइतबार र शुक्रबारको दिन शुभ कामको सुरुवात नगर्नुहोला। 8 अङ्क पनि प्रयोग नगर्नुहोला। कालो रङ पनि प्रयोग नगर्नुहोला। कुनै पनि कार्यको शुभारम्भ गर्नु परे मङ्गलबारको दिन गर्नुहोला। दर्शकवृन्द, यो थियो मेष राशिफल 2024। ज्योतिष सम्बन्धित कुनै पनि जिज्ञासा भए कमेन्टमा अवश्य लेख्नुहोला। 2024 साल मेष राशिको लागि सुखी, खुसी र समृद्धको वर्षको रूपमा रहोस्, यही कामना गर्दछौँ। ओम नमो नारायणम।